नमस्कार सबैजनालाई। र आज चाहिँ म एउटा मौरी सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु र मसँग मौरी गोलाहरू रहेका छन्। र आज मैले अलि लामो समयको अन्तरालपछि मौरी गोला निरीक्षण गर्न गइरहेको छु। हेरौँ मौरी गोलामा चाहिँ के छ अवस्था, मौरी गोला चाहिँ बढेको छ अथवा घटेको छ। म चाहिँ लामो समय भयो हेर्न पाएको थिएन र मैले आज चाहिँ हेर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू पनि मौरी पालन गर्न इच्छुक हुनुहुन्छ, मौरी पालन गर्नुहुन्छ भने तपाईँहरूको लागि पनि यो भिडियो लाभदायी हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र हामीसँग जोडिँदै जानुहोला। र अब म चाहिँ आफ्नो सेफ्टीको लागि यो टोपी लगाउँदैछु, किनभने कुनै कुनै मौरीहरू चाहिँ अलि रिसा स्वभावको हुनसक्छ होइन। र मैले चाहिँ अलि लामो समयपछि मौरी गोला निरीक्षण गर्न गएको कारणले गर्दा मौरीले टोक्न पनि सक्छ। त्यही भएर एकदम ध्यान पुर्याएर मौरी गोला निरीक्षण गर्नुपर्छ। मैले चाहिँ निरीक्षण गर्न गइरहेको मौरी गोला चाहिँ यो हो। बर्खाको बेलामा होइन पानी भित्र नजाओस् भनेर चाहिँ यो मैले टिन राखेको थिएँ। अब मैले यसलाई हेर्न गइरहेको छु, हेरौँ के छ अवस्था। ल हेर्नुहोस् त, माथि टिन राखेको भए पनि पानी चाहिँ यसरी छिरेको छ भित्र, जस कारणले गर्दा ढुसी पलाएको रहेछ। यसले चाहिँ मौरीलाई असर गर्छ। यसमा पनि हामी एकदम ध्यान दिनुपर्छ। अब पनि मौरीलाई ध्यान दिएन भने मौरीले सिजन सुरु भएपछि मौरीले काम गर्न सक्दैन। छवटा फ्रेममा चाहिँ मौरी छ होइन। अब यो बर्खाको बेलामा मौरी खासै बढेको रहेनछ। मैले अस्ति नै हेर्दाखेरि पनि मौरी लगभग यति नै थियो। र यहाँ हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ फोहोर जमेको छ। यो फोहोर मैले अब पुरै सफा गरिदिन्छु। र मौरीको सङ्ख्या त्यति मजबुत रहेनछ। अब बिस्तारै बिस्तारै अब सिजन सुरु भए सँगसँगै मौरीले पनि आफ्नो सङ्ख्या वृद्धि गर्नेछ। यी मौरीको घारमा चाहिँ यतिका धेरै फोहोर जमेको छ। र मैले चाहिँ यो मौरीलाई नयाँ घारमा सारिदिने निदो गरेँ, किनभने पुरै घार पुरै फोहोर फोहोर भएको रहेछ, पुरै घार नै सफा गर्नुपर्ने भएको रहेछ। जस कारणले गर्दा अब मैले चाहिँ मसँग नयाँ घार, रित्ता नयाँ घार छन्, अब मैले चाहिँ त्यो नयाँ घारमा मौरी सार्छु। र कसरी सार्ने हेर्न सक्नुहुनेछ। सार्न त्यति गाह्रो छैन, फ्रेमबाट चाहिँ निकाल्ने अनि गएर चाहिँ अर्कोमा राख्न सकिन्छ, सजिलो छ। र यो चाहिँ रित्तो घार हो। अब मैले यो रित्तो घारमा मौरीलाई सार्छु। सर्वप्रथम यो चाहिँ मैले सफा गरेर राखेको घार हो, यसलाई साफ गर्नु पर्दैन। अब मैले उताका मौरीलाई यता फ्रेममा ल्याएर राख्छु अनि त्यो घार सफा गरेपछि फेरि त्यसमा मौरी सार्न मिल्छ। यो चाहिँ मैले सफा गरेको छु। र मेरो क्यामेराम्यान चाहिँ मेरो भान्जी हुन्, भान्जीले भिडियो गरिदिइरहेको छन्। देख्न सक्नुहुनेछ है। अझ टुटी हाल्ने बेला अझै भएको छैन। अब टुटी हाल्ने बेला भएपछि यहाँ तल टुटी पनि राख्न सक्छ, ख्याल गर्नुपर्छ। यदि हामीले समयमै टुटी देखिएन भने मौरी चाहिँ फुटेर आफै भाग्न सक्छ। र टुटी भेटाइसकेपछि हामीले आफ्नो किसिमले मौरी सार्न पनि सक्छौँ र हामीलाई आवश्यकता छैन भने टुटी निकालेर फाल्न पनि सक्छौँ। हाम्रो इच्छामा पनि डिपेन्ड गर्छ होइन। मौरीलाई चाहिँ यो असर नपर्ने गरी झिक्नुपर्छ। ए फुल पनि टनक्कै राखेको रहेछ। यसलाई मैले अब यसमा सार्छु। अब यसको सिजन सुरु भएको लक्षण पनि देखाएको छ मौरीले। अब सिजन सुरु भए सँगसँगै मौरीले फुलहरू पनि टनाटन हाल्न थाल्छ। अब रानो एक्टिभ भयो भने अब मैले यसमा सारिदिइसकेको छु। अब मैले यसका रित्ता फ्रेमहरूलाई पनि यहाँ राखिदिएपछि हामीले मौरी सार्ने काम लगभग लगभग सकिन्छ। अब हामीले यसरी सारिदिइसकेपछि चाहिँ होइन मौरीले काम चाहिँ अलिक स्पिडमा गर्न सुरु गर्छ, किन भन्दा यो सफा भइसकेपछि यसलाई काम गर्न सजिलो हुन्छ नि त, हैन? मौरी राम्रो रहेछ। बर्खाको कारणले गर्दा मौरी नबढेको मात्र हो, नत्र पनि मौरीको सङ्ख्या चाहिँ राम्रो छ, खासै घटेको रहेनछ। मैले अलि धेरै घट्यो कि भन्ने लागिरहेको थिएँ, तर खोलेर हेर्दाखेरि चाहिँ मौरी राम्रै रहेछ। र मैले आज एउटा मात्र होइन, अरू पनि मौरी निरीक्षण गर्ने हो। आज संविधान दिवस पनि हो र तपाईहरु सम्पूर्णलाई संविधान दिवसको अवसरमा म शुभकामना पनि टक्राउन चाहन्छु यहीँबाट है। संविधान बनेको 9 वर्ष बितिसक्यो। 9 वर्ष बितिसके तापनि अझै दर्जनौं कानुनहरू सरकारले बनाउन सकिरहेको छैन। सरकार आफ्नै स्वार्थमा लिप्त छ। जुनसुकै सरकार आए पनि कुनै पनि सरकारले जनताले अपेक्षा गरे अनुसारको अपेक्षाकृत काम पनि गर्न सकेको छैन। मौरी पालक कृषकहरू धेरै हुनुहुन्छ, कृषि पेसामा लागिरहनुभएका तमाम नेपालीहरू हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ सरकारले अझ पनि ठोस त्यस्तो केही कार्यक्रमहरू ल्याउन सकेको छ जस्तो चाहिँ मलाई लाग्दैन। सोच्ने बेला हो। दिन प्रतिदिन नेपाली युवाहरू विदेशिन बाध्य छन्, होइन? गाउँघरमा अहिले बुढापाका मानिसहरू मात्र छन्। र अब यहाँ हेर्न सक्नुहुनेछ, यहाँ अब केही मौरी छ। यसलाई चाहिँ मैले यहाँ ल्याएर यसरी राखिदिन्छु। यसरी ल्याएर राखिदिएपछि मौरी जान्छ यहाँबाट, यहीँ राखिदिउँ, यहीँबाट जान्छ।
मैले फेरि अर्को घार हेर्न गइरहेको छु। यसमा त्यति धेरै छैन। मैले केही समय अगाडि चाहिँ यसलाई रेस्क्यु गरेको थिएँ। यति एक मुठी थियो, सम्भवतः यो त्यति धेरै छैन, उसले पनि सकिन पनि सक्छ, किनभने बर्खायाम सुरु हुँदा हुँदै मैले ल्याएको थिएँ। यति थोरै छ, हेर्नुहोस् त, मौरी चाहिँ निकै थोरै छ यसमा। घार पनि त्यति थोर छैन, घार सफै छ, तर यो मौरी निकै थोरै छ यसमा चाहिँ। अब कतिको यसले काम गर्छ गर्दैन यो चाहिँ भन्न सकिँदैन है। यो चाहिँ सङ्ख्यामा निकै कम छ यो चाहिँ सफै रहेछ, यसलाई चाहिँ केही गर्न परेन। अब पालो यो घारको हो। यो घारमा चाहिँ हेरौँ कस्तो छ। म चाहिँ बिचमा मौरी हेर्नै पाएको थिइनँ, जस कारणले गर्दा मौरीलाई अलिक ख्याल गर्नुपर्ने हो, तर त्यस्तै भइरहेको थियो। अब पनि ख्याल गरेन भने फेरि सिजनमा मह बनाउँदैन, मौरी बढ्दैन होइन। बर्खामा हेर्नुहोस् त, लामो समयसम्म मौरी नहेर्ने भने यस्तो हुन्छ। यो पुरै सफा गरिदिनुपर्छ। यसले मौरीलाई त्यति क्षति त गर्दैन, यो चाहिँ आफ्नो पानीबाट जोगिनको लागि चाहिँ ओत लगाएर यसरी बसेको हो। त्यसमा मौरी तल्लो भागमा चाहिँ मौरी टनाटन छ। अब यसले माथि पनि काम सुरु गर्ला। यो घारमा चाहिँ किरा मात्र रहेछ बाहिर माथिपट्टि, नत्र पनि त्यो खासै फोहोर त्यसमा रहेनछ। यसलाई त्यति खोलेर हेर्नुपर्ने मैले आवश्यक देखिनँ, किनभने मौरी तल्लो फ्रेममा पुरै गरिरहेको छ, माथि मात्र आउन बाँकी छ। माथि आएको थियो यो चाहिँ बर्खा सुरु हुनुभन्दा यति पहिले माथि आएको थियो होइन। र जब बर्खा सुरु भयो, बर्खा सुरु भएपछि उसले आफ्नो अनुकूल वातावरण पाउन सकेन। अनुकूल वातावरण पाउन नसकेपछि यसले चाहिँ माथिल्लो भाग छोडेर फेरि तल्लो भागमा गएर बसेको थियो। अब यसलाई मैले यति सफा गरिदिएपछि पुग्यो। अब यसले आफ्नो काम पटापट गर्छ, किनभने अब सिजन लगभग सुरु हुन आँटिसक्यो। र अब पालो यो घारको। यो घार कस्तो छ हेरौँ। यसबाट मैले एकपटक मात्र मह काटेको छु। गत सिजनमा मैले यसबाट सायद 6 किलो जति मह मात्र निकालेको थिएँ। अब हेरौँ यसको अवस्था कस्तो छ। अलि छिटो हेर्नुपर्ने थियो मौरीको घारहरू, तर पनि केही छैन, अब सिजन सुरु हुँदैछ। यो चाहिँ मैले अघि नै भनिसकेको थिएँ, पानीबाट जोगाउनको लागि राखिएको हो। बर्खाको सिजनमा हुने समस्या भनेको यही हो, किरा, हरेक घारमा किरा। हरेक घारमा सबभन्दा मुख्य समस्या भनेकै किरा हो यो सिजनमा चाहिँ। हेर्नु त, त्यही भएर तपाईँहरूलाई मैले एउटा सुझाव दिन चाहन्छु, मौरीको घारहरू चाहिँ सकेसम्म 10-15 दिनको अन्तरालमा चाहिँ हेर्ने, साफ गर्ने गर्नुहोला, नत्र भने अलिक समस्या हुनसक्छ। म पहिले पहिले अलि समयमा हेर्ने थिएँ, तर अहिले पछिल्लो समयमा चाहिँ विशेष कारणले गर्दा मैले मौरीका घारहरू निरीक्षण गर्नै पाएको थिएन। यसमा पनि मौरी टन्नै छ। र अहिलेको सिजनमा भन्ने हो भने ओरिङ्गालले मौरीलाई साह्रै असर गर्यो। ओरिङ्गालको कारणले गर्दा मौरी केही मात्रामा घटेको पनि हो। जति मौरीले काम गर्नुपर्ने थियो त्यति काम गर्न नसकेको अवस्था पनि हो। र तल्लो फ्रेममा मौरी पुरै छ, यानि कि अब यसलाई अरू हेर्नै पर्दैन। तल्लो फ्रेम अहिले त्यति खोलेर हेर्नु पर्दैन। अब असोजको बिचतिर अथवा असोजको अन्तिमतिर टुटी हालेको छ कि भनेर हेर्ने हो। र त्यतिखेर मौरी फुटाल्ने भए, सार्ने भए चाहिँ त्यतिखेर सार्ने फुटाल्ने, यदि मह चाहिएको हो भने चाहिँ टुटी निकालेर फाल्ने गर्न सक्छौँ। मैले चाहिँ केही घारबाट मौरी बढाउने विचार गरेको छु र केही घारबाट चाहिँ मह उत्पादन गर्ने पनि सोच छ। त्यसको लागि चाहिँ अब असोजको अन्तिमदेखि लिएर मक्सिरसम्म हामीले गर्न सक्छौँ। र धेरै बेर पनि लगाउनु उचित हुँदैन यो साफ गर्नको लागि। त्यो घार चाहिँ मैले हिजो गरेको थिएँ, हिजो साफ गरेको थिएँ, त्यसलाई मैले आज खोल्दिनँ।
हवस् त, आजको लागि भने मौरी सम्बन्धी यो सामान्य भिडियोबाट म बिदा हुन चाहन्छु। यस्तै यस्तै मौरी सम्बन्धी अन्य महत्त्वपूर्ण भिडियोहरू लिएर म तपाईँहरूसँग बेला बेलामा आइरहनेछु र मौरीसँग सम्बन्धित मात्र नभएर अन्य विविध विषयसँग सम्बन्धित भिडियोहरू हामी अब तपाईँहरूसँग निरन्तर लिएर आउनेछौँ। हामीहरूसँग जोडिँदै जानुहोला। आजको लागि भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।